लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
जनता छन् दुःखमा ऐल टेर्दिन्या कोइ छैन। जनता छन् दुःखमा ऐल टेर्दिन्या कोइ छैन। कोरोनाले मर्या पन हेर्दिन्या कोइ छैन। कोरोनाले मर्या पन हेर्दिन्या कोइ छैन। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। फरक दिन फरक किसिमले हुने ढोकाभीटकी आजकी बसाइ फोनका माध्यमबठे तमसित आदल कुशल गद्दे बसाइ हो धेक्या। मंगलबारकी बसाइमा रे आइतबारकी बसाइमा हमले फोनका माध्यमबठे तमसित साधुखा गद्दौँ, हाँसी मजाक ठट्टा गद्दौँ। आज लै तमसित कुरडीकानी गद्द्या हौँ, तमले उन पड्ड्या हुन्छ धेक्या 9869831313 का बाटा। इसै बाटा आया, केन केन कोसेली लेबर आया, रिता हात कोइ जन आया भन्न चाहनौ। रेडियोका नजिक नजिक आइदिय, रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिय, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्नाकी लेखा सजि होलो धेक्या। कसैका घर रेडियोका सेल सकिया हुन सक्कान, सुन्न्या रहड हुना हुनाले सुन्न नपाया अवस्था हुन सकन्छ। तबैकी लेखा तमुनले रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिया भण्या रेडियो जैका घरमा नाइथि अथवा रेडियो भैबर लै सुन्नाकी लेखा असजि होइरहेछ सेल सकिबर तन मान्सुनलाई लै सुन्नाकी लेखा सजि होलो। भौत जना संगी धेक्या यी बेला ढोकाभीट सुन्नान, पट्कानमा बसिबर मजासित सुन्न्या बुढापाखा, गेदामेदा, सब्बै मान्सले कार्यक्रम ढोकाभीटलाई मन पडाइरहेछौ। तमराई माया, ममता, आशीर्वादले आज ढोकाभीट यहाँसम्म पुग्या लै हो धेक्या। समय सान्दर्भिक कोसेली तमुनले ल्याइदिन्छौ, भौत जसा संगीले बुझिरहेछौ कार्यक्रमको मर्म भावनालाई, के गद्दु पडन्छ, कसो गद्दु पडन्छ। भाषा साहित्यका सवालमा भणन्ज्या हामीले डोट्याली भाषा साहित्यका चार विधालाई समेटिराख्यौँ यो कार्यक्रममा। डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता हामीले पस्किने गद्दौँ। तमुनले लै पस्किन सक्यौ आजकी बसाइमा। वैशाखको महिना, ब्याको महिना तमुनलाई थाहै छ, सगुन फागुन सक्यौ, क्याकि धमाधम ब्या हुन्नार्यान, व्रत हुन्नार्यान हमरा गाउँघरमा धेक्या। कोरोनाको असर त छ, थोक्काइ मान्स जमा भइबर गद्या, अब जमा भइबर भन्नाले भिडभाड कम गरिबर, सामाजिक दूरी कायम गरिबर, स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गरिबर ब्या व्रत हुन्नार्यान गाउँघरमा। सरकारले धेक्या छुट दिइरहेछ, क्याकि यिन हमरा नियमित कर्म जसा हुन्। सामाजिक दूरी कायम पक्का लै हामीले गद्दु पड्डे हुन्छ। तैसितै मास्कको प्रयोग विशेष गरिबर मुखमणि टालो हाल्ल नछुटुने, हातमणि सेनिटाइजर घस्स नबिसद्या, साबुन पानीले उमासी उमासी हात धुन नछाड्या रे व्यक्ति व्यक्ति बीचको दूरी थोक्काइ टाढा राख्यो भने कोरोनाबठे हम बच्च सकौँ। इसो अवस्थामा लै ब्या व्रत हुन्नार्यान, लगनको महिना भया हुनाले तमले ब्या व्रत विशेषका फाग सगुना लै रन्कुन सक्यौ, ठाडी भाका गौन सक्यौ, जैलाई जसरी गौन्या इच्छा लागन्छ डोट्याली भाषाकी, विशेष गरिबर यो मौतारी भाषासित सम्बन्धित कोसेली मात्रै ल्याइदिया भणिबर मैले तमुनलाई अनुरोध लै गरे। ब्यालो नाइगद्दा ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ। ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे।
है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदुखा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यौ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बता मुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्या हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तमहम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै ब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिन्या हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुन्या हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे। आब ब्यालु नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। 9869831313 को बाटो तमकी लेखा हमले खुला गरिराख्यौँ। इसै बाट आया, कोसेली ल्याइबर आइदिया, रिता हात कोइ जन आइदिया भन्न चाहनौ, क्याकि बिना कोसेली रिता हात आयो भण्या थोक्काइ खल्लो महसुस हुन्छ धेक्या। भौती संगी यै बेला कार्यक्रम ढोकाभीट सुन्नार्या हुनान, तबै तमुनले कार्यक्रमको भावनालाई बुझ्जु पड्डे हुन्छ, कार्यक्रमको नियमलाई बुझ्जु पड्डे हुन्छ। यै बेला ढोकाभीटका अगौत्या संगी कोइ आइग्यो भणबर मलाई पल्ला खण्डबठे नवीनजी हात लौन्नार्यान, काँबठे को आयार्यान। हजुर, नमस्कार। हेलो।
हेलो।
दिदी, ढोक दिया।
भाग्यवान मुना, निका छ त, त्याल त टर ल इसा छन्, एका खर हुनिन्छ, एका खर ना हुनिनु धेक्या।
कठै लाडे, कोरोनाले टावरकी घाँटी समाया जसो छ दिदी धेक्या।
मान्छेनकी घाँटी त समाथ्यो समाथ्यो, टावरनकी ल घाँटी समाहाल्यो धेक्या, यो काँ पो आयो, यो घुम्दो आयो देशमा।
है भण्या दिदी, तसी छ। और तमरा गाउँघरतिरका हाल समाचार सुणा।
हो ना, गाउँघरतिर त ठिक्क छन् ले, काँ काँ ठौर आयो भन्दान, बिमारी होइर्यान भन्दान, इज्जना उज्जना भन्दान ले, हमरा गाउँघरतिर त अहिलेसम्म भगवान महेल ठिक्क छन् ले बुना, बर तमरा गाउँघरतिर सुणाब।
हमरा वाँ लै अहिलेसम्मको अवस्था हेरन्ज्या लगभग ठिकै छ भन्नु पडन्छ। अब यो बजार, व्यवसाय लगभग यातायातका साधन यिन बन्द भया लै कोरोना गाउँघर छिरिसक्या हो भन्नामा सायद फरक नाइ पडलो जसो लागन्छ, क्याकि पोहोर साल जसरी व्यवस्थापन होइरहेथ्यो, तै किसिमले अहिले व्यवस्थापन खासै नाइ भयो। तैका लाग्गा गाउँघरमा लै लगभग फैलिसकिरहेछ धेक्या, भौत जसा गाउँघरमा बिमारी भएका तमाम खबर सुणिन्नार्यान। जि भया लै तमरा ठाउँमा अहिले तम सुरक्षित छौ धेक्या।
हमरा ठाउँमा त सुरक्षित छौँ ना, नजत छन्, बजारतिर छन्, उल्बटी लेकम गाउँपालिका, दुँ गाउँपालिकातिर रेडियोमा समाचार त सुन्द रे, अहिलेसम्म हमरा गाउँघरतिर त ठिक्क छन् ले ना, आब जसो हुन्छ।
जि जसो भया लै कोरोना लाग्या लै हमले अतासिन पड्ड्या नाइथि, क्याकि नेपालमा हेद्यौ भण्या जसो आज मात्रै 5000 है बर्ता मान्स निको भया। हमले मद्दार्या मान्सहरूले जति निका हुन्नार्यान तैतिर ध्यान दिने हो, आत्मबल बढाउने हो भण्या कोरोना लाग्या लै कोरोनालाई निक्केरीकनाइ जित्त सकिने अवस्था रहेछ धेक्या।
है, है, बुना झिक्क जथाभावी गर्दु ना भ्यो, जैलाई लागिरहेछ उको संगत गर्दु ना भ्यो, आफ्ना घरभित्र बस्दु भ्यो, सके भरसक्क साफसफाइ गर्दु भ्यो।
बासी तुसी खान्ना भ्यो, पान उमालीबर खान भ्यो, तातो तातो पान खाइ राख्दु भ्यो, मर्चको, हल्दाको, आदाको, तिमुरको यो पान बना भाँडामा राखिबर तातो तातो बनाइबर तस्स खाया भन्डु मु सप्पनु खा।
तमले निको सन्देश दिया, तमलाई तैकी निम्ति लै झिक्कै धन्यवाद छ दिदी। पक्का लै तमले जो भन्ना छौ तै किसिमले हमरा गाउँघरमा येको औखदो लै छ एक हिसाबले भन्ने हो भने खास वास्तविक औखदो नबन्या अवस्था भ्यालै जो हमरा बुढा सयाना मान्स भणन्थ्या, सर्दी कासो लागन्ज्या तिमुरको पानी, हल्दाको पानी, आदाको पानी, ज्वान मर्च गरिहालला मुल्यौ भन्थ्या। वास्तवमा भन्ने हो भने हमरा बुढा सयाना मान्स त भौत अगाडि पुगिसक्या रह्यान, वास्तविक वैज्ञानिक त उन रह्यान धेक्या।
हो बुना नर तामा आज तसा दगडा कि मिक्स गरिया कि तमरा गाउँघरतिर यो गुर्जे बेलु भन्डो पाइने भ्याबर तु गुर्जे बेलु ल मिक्स गरिया तामा तु ल येको दवा।
पक्का लै त्यो प्रयोग हमलै गर्ला, तमुनलै गर्या रे हमरा श्रोता संगी मलै गरन्ना रे सब्बै निका हुन्ना, सुकेरा हुन्ना, यो आशा विश्वास हमले गद्दौँ। कोरोनाबठे सब्बैले बच्चु पड्ड्या छ, बचुन पड्ड्या छ। गाउँ समाज सब्बै व्यक्ति व्यक्ति सुरक्षित रह्यो भने गाउँ समाज सुरक्षित रहन्यो रे हमरो देश सुरक्षित रहन्यो। सब्बैमा हमले लै यो अनुरोध गरे। दिदी, आज कोसेली कि ल्याया पुइ हमकी लेखा?
अब बुना नानो लिएर के आज त गट्टी म पल्ला खन्न बुना दगडा ल बोल्यो, तमसित ल बोल्दु पाया, आज त न्यारै दिन भएछ, मेरो भाग्य न्यारो भएछ धेक्या म बोल्दु पाया आज त बुना दगडा। म नान गीत गाउनु पो आज जानेबाट यो कोरोनाका बारेमा,
हाँ? लौ पुइ सुरु गर दिदी।
हुन्छ, हुन्छ। ए चाइनामा पो कोही रोग संसार, ए संसारै पो ए कै ठौर क्या हुन्छ भनी ए मन सारा, ए मन सारै दोख्याको। ए कलिका परलय बेला काम गरिए, ए फाम गरिदिया सब। ए बिमार त साल सालै आउँथ्यो यसो, ए यसो नै भ्यो। ए क्या यही कोरोना बैरी ए कति, ए कति तर धरती। ए कि लागि नै पालै पशुपति यही कोरोना परते। ए देशमा कोरोना भन्ना क्या हो, ए क्या हुन्छ यै पाले। ए भाइ बहिना सबै ढिला यही मोटो ठाले। ए केही रोग मान्छैमा लाग्यो, केही रोग, ए केही रोग धनैमा। ए जन लाग्यै कोरोना पापी कै कै बाला पनमा। लौ बुना, अर्खाला पालो दिनु,
हाँ? पक्का लै दिदी, तमरा रूपस्या डाकाकी बलाइ छ, तमलाई भौती भौती धन्यवाद दिया। छाड्डीबार कक्कैलाई सम्झिने हो?
झिक्क झिक्क मेरा रूपस्या बोलका बुनाला सम्झन चाहन्यु, कब ना बिसर्दो जयन्ती खा। मेरा बुना फोन गद्दान त ना जयन्ती भनेर एक दिन त गरिराख्थ्यो दिदी, तमकी ना गद्दा भन्लाथी जयन्ती सम्झनु। पल्लो खण्ड बस्या बुनाला झिक्क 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 दिन भेट भयो बुना दगडा तरी झिक्क झिक्क कुरा ल गरिया, निका हो रे या, ये बिमारबठे बच्या। सब हमरा नेपाल देशमा कुकुर बिल्लो ल जन्म र लाग्या ल निको होइज, नेपाल पशुपति सबला रक्षा गरे। सबका घरभित्र पसे, सबका मनमा पसे, सबका शिरमा बसे, सब नेपाल जनतालाई बचाइदिए। भरसक हमलाई त इन्डिया, चाइना, सब देश हाम्रो हो, तल बचाइदिए। पशुपति तै रक्षा गरे भन्न चाहनु। जानकी सम्झनु, जयन्ती सम्झनु, घर इजा बाबा सम्झनु, बरन सम्झनु, भदभदैया सम्झनु, सूर्यबहादुर भायालाई सगुन गाइदिया दिदी भन्ला थ्या र आज सगुन नागए दोहोरा दिन लाग्यो भट गा हाल्नु बुना नरे निका हो रे या भन्न चाहनु। सबै भाइ बहिनी आफ्नो सुरक्षा गर्ब बस्ब बस्या, यो मेरो आशीर्वाद सबैलाई फल्छ। मेरा भाइ बहिनीलाई, इजा बाबा, दादा बोजू, काका काकी, आमा बुवा सबैलाई फल्छ बुना, छुटिनु, नमस्कार।
लौ पुइ नमस्कार। लीला देवी बडो दार्चुलाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। जनता अस्पतालका बेडमा सास फेद्द नसकिबर मद्दार्या अवस्थामा छन् रे तसा अवस्थामा कुर्चीकी न्युति कठ्या गद्या, कै देशका नेता हुन् भणिबर काइँखै सोधन्ज्या नेपालका हुन् भण्द्यालै सायद फरक नाइ पडलो, क्याकि अस्तव्यस्त स्वास्थ्य अवस्था भइरैछ। गाउँघरमा मान्स तमाम बिमारी भइरह्यान, अस्पताल उनै नसक्या अवस्था छ, गाडी बन्द छन्, एकतिर बन्दको प्रभाव छ, भौत जसा मान्स बिमार लुकाइबर गाउँघरमा बसिरह्यान। इसा अवस्थामा यो महामारीबठे मान्सुनको ज्यान झन्या खतरा बड्डा बड्डा झन्ना छ धेक्या, गाउँघरमा आगाकी जस्या कोरोना फैलिरैछ। इसा अवस्थामा लै देश रे जनताको सुरक्षाकी निम्ति सब्बैले लाग्गु पड्ड्या ठाउँमा कुर्चीकी निम्ति लडान त छ, प्रदेश सरकारमा उसोइ, केन्द्र सरकारमा उसोइ भण्या हमरा देशका नेताको नियत कसो रहेछ भन्ने प्रश्न यैबठे हुन्छ। यै बेला एकजना संगी फोन लाइनमा जोडिगे, काँबठे को आया? हजुर नमस्कार।
हेलो दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म सिगास 1 बठे रबिना धामी बोल्लार्यु दादा।
रबिनाजी, निका छौ त?
हजुर दादा, म निक्की छु, तमरो पल्ला खण्डमा बस्या दादा सब निका छौ ब?
हमरा मौजौ सब्बै निक्काइ छन्, तमरा घरमणि सब्बै निका छन् ब रबिनाजी?
हजुर, यहाँ सबै निकै छन् दादा।
आज कोसेली कि ल्याया हमकी लेखा?
कोसेली नानो लिइरहेछु, जान्नु त नाइर, नानो गाइदिन दादा।
लौ पुइ सुरु गर।
के लायौ, के खायौ, मैले मेरी ज्यू तै सेरीका छैनौ, तै सेरीका छैनौ। मलाई छोडी काँ गया है मेरी ज्यू, सम्राइ लाग्ने मैनौ, सम्राइ लाग्ने मैनौ। आँसुले भात मुठी खाया मेरी ज्यू, दुखैको घाँस भयो, दुखैको घाँस भयो। न्याउली चाँदीकै बासन्ती मेरी ज्यू, गुइला रुख लुकी, गुइला रुख लुकी। आँखामा झझल्को तेरै मेरी ज्यू, पिटीको भेट चल्दौ, पिटीको भेट चल्दौ। यति हुन दा।
रबिनाजी, हजुर। तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया। आज सम्झना समर्पण गद्द्या बसाइलै हो, कक्कैलाई सम्झिने हो?
तमलाई झिक्कै झिक्कै सम्झिन धेक्या दादा।
भौती भौती धन्यवाद।
हजुर, तैपाछा पारै पल्ला खण्डमा बस्या दादालाई लै झिक्कै झिक्कै सम्झिन, तैपाछा माइजूलाई सम्झिन, तैपाछा मलाई जन्म दिने इजा बाबालाई सम्झिन, तैपाछा दाइ केशवलाई सम्झिन, दाइ लाललाई सम्झिन, भाइ अर्जुनलाई सम्झिन रे पि छुट्टिजन, नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। रबिना धामी सिगास गाउँपालिका 1 बठे आइरैथ्या। भौती भौती धन्यवाद दिया। तमलै आस कार्यक्रम ढोकाभीटमा 9869831313 को बाटो तम्मैकी लेखा खुला गरिराख्यौँ। यी बेला कोही संगी आइग्या, काँबठे को आया, मुखमणि टालो रे हातमणि सेनिटाइजर लाइबर आइदिया हाँ, क्याकि साबुन पानी लै राखिराइछ नवीनजीले, ट्याक्क कनाइ साबुन पानीले हात धोइबर निक्केरी कनाइ सुरक्षित हिसाबले आइदिया। कोही संगी आइग्या। हजुर नमस्कार।
नमस्ते दाइ।
हजुर, को बोल्ला छौ, काँबठे? नमस्ते दाइ त भन्ना थ्या, ढाँडो बतास आया जसो हुन्ना थ्यो धेक्या, घुर्र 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 हुन्ना थ्यो। अब कभै काहीँ बतास लाग्द्या ठाउँबठे फोन गर्या लै इसो हुन सकन्छ, नभएबर अब टावरमा लै धेक्या कोरोना लाग्यो हो कि भणिबर अगाडि भन्ना थ्या हम, तसो लै हुन सकन्छ। अब यो भाइरस कातरो त जाँ लै हुन्छ धेक्या, लागोइ हुन्छ। फरक यति हो कि अब जनावरमा लाग्द्या भाइरस, मान्समा लाग्द्या भाइरस, अब तनुनमा लाग्द्या धेक्या, इन्जनमा लाग्द्या भाइरस थोक्काइ फरक हुन्ना। जाँ लै यैले सताइरहेछ। नेटवर्कको समस्या त हुनै रहन्छ। मौसम लै थोक्काइ तसोतसोइ गडबड थियो बाहिरतिर हमले धेक्या मुजेला पस्साइ अगाडि हेरन्ज्या। यै बेला कोही संगी आइग्या भुण्णार्यान आजि लै, काँबठे को आयार्यान, ब्यालो नगरीबर स्वागत गर्याल्लौ। हजुर नमस्कार।
भिनाजु ढोक दिया।
भाग्यमानी सालजी, काँ सालजी, और ठिक छौ त?
हजुर, ठिकै छ हजुर, सबैका कृपाले।
और घरमणी सबै निका छन्?
सब निका छन् भिना, तम सुणा, तमरा घरमणी, टाढाकी मौजौका घरमणी सबै ठिकठाक छ अब?
हमरा मौजौ लै सब ठिकै छन् हुन त धेक्या, अब थोक्का यो कासा बारेमा भुण्ण नाइबे सिकान कसैका बगेको हुन्छ धेक्या।
हजुर, हजुर।
तसोइ छ मौसम लै, सर्दी काँसो नानबडो छुनोइ छ, और त सब निक्काइ छन्, जसजसनाइ छन्।
हजुर, ठिकै छन्। और के क्या द्यो, यी त अहिले त पोहोरका अहिले झिक्कै डामाडोलो भइरहेछ पोइ देशमा त।
आज त मेरा सालजीको लै गलो थोक्काइ धेक्या गड्याङ मड्याङ गद्दासरी, काहीँ तसो भयार नाइ हो ब?
नाइ, नाइ, तसो त नाइ भयो, अब क्या गरन्ना हो र, यी देव पितर भगवानका हातै बात छ रे, तर कुरा के छ भनेबर थोडा यामा रुगा जर आलानी फलानी त संसारमा लागि नाइ रे तसो।
अब दुई मुठी चामल जैकी लेखा खर्ची राख्यौँ, उसैले रक्षा गरेबर भन्ना बाहेक के नाइ विकल्प थी धेक्या, अब आइसक्यो हो त भन्ने समय लै।
तसोइ छ भिनाजु, क्या द्यो रे।
अब त सुरक्षित हनु भन्ना भन्ना इसो अवस्था आयो कि जाँ ताँ आगाकी जनी फैलिसकिरहेछ धेक्या।
है भने क्या द्यो, एकदम डामाडोलो भइगयो देशमा, तसोइ छ। उहाँ ती देशमा यहाँ इसो छ, उहाँ लडा लडान त कुर्सीकी धेक्या।
अब उहाँकी त कुरडी छाड्द्यौ, यो जनतानको पाप कब लागलो, कब हमले धेक्क पौला तनरी उनी दशा लागि कि अब।
खास तो हो पो।
तसोइ छ भने अब यो कुकुडा खोडा हाले जानी धेक्या खोडिदियो मान्सुनलाई लै, यो कबसम्म बन्द गरिबर समस्या समाधान हुने भन्नै नसकिने। मान्स त रोगले लै भोगले मद्दे अवस्थामा पुगिसक्या भन्नुभयो।
नाइ, नाइ, तसी छ भने अब उनीहरू त के छ भन्ने, उहाँ उनो आफआफै खैरिन्ना रे, अनि यहाँ सबै बन्द गर्याले यो गर्याले, यहाँ त रोग हैलै भोकले मद्देन अब ज्यादा।
तोइ त, अब उनीहरू त कुरडी गद्द खाली हो, हमले धेक्या उनकी लेखा त जाँ लै सेवा सुविधा छुनोइ छ, आखिर असर पड्डे भण्या गरिब जनतालाई मात्रै हो।
हो, हम आम गरिब जनतालाई हो।
तसी छ सालजी रे। अब साधुखा तमले भणाले अब देशकी अवस्था तसी छ, देशकी ढब हमरी अवस्था इसी छ। गरिखन्या मान्स जो दिनभर काम गरिबर बासाइ तक परभातको धेक्या नान एक गाँस बनाउन्ना थ्या, अब उनीहरूले रोजगारी तसी छुटिगयो। अब समस्या समस्या छ जाँतिर लै, के गद्दे अब तसोइ हो रहेछ। अब कोसेली के लिइराइछौ आज?
कोसेली आज नान धोइको गद्दो पो म एक आज बर्या सर्या त उनको यो सिजन भित्र क्या अब।
है तसोइ लटपटा मुनि।
ल तसोइ नान गद्दो पो ना त।
हुन्छ, सुरु गर।
ल। आलालेक काला धुरा यकले नाइ झानो लाइदे जो पिठीको भायालो लाइदे जो पिठीको भायालो। पहेली भमरी बाली को आइछ छाड्याइजो, मानी माइका खाजा छाड्याइजो, मानी माइका खाजा। दोसरी भमरी बाली को आइछ छाड्याइजो, धुली माटी खेल छाड्याइजो, धुली माटी खेल। तेसरी भमरी बाली को आइछ छाड्याइजो, सङ्गेनीको साथ छाड्याइजो, सङ्गेनीको साथ। चौथी भमरी बाली को आइछ छाड्याइजो, मएडीको साथ छाड्याइजो, मएडीको साथ। काला लेक काला धुरा एकली नाइ झानो लाइदेइजो, पिठीको भायालो लाइदेइजो, पिठीको भायालो।
सालजी।
ल, ल,
सुण्या भो?
हजुर, हजुर।
लाइदे इजु पिठीको भायालो भणन्ज्या ढोकाभीट चलाउन्या दाइलै पल्ला खण्ड दाइलै सँग लाइदि भण्यापे झिक्निको हुने थियो धेक्या। निकाइ सगुनारा रहेछौ सालजी, आज त सगुन लै सुण्न पाए पो। अब को कोइलाई सम्झिने हौ जानी जानी बार?
अब सबै पहली ओइलो तमलाई सम्झनो, तैपछि नवीन भाइलाई, तैपछि आज आमा बुवा धेक्या, इजे बुवा मुखे त्यति यिनीहरू जन्मदिने, इजे बुवा नभए लै उनलाई लै सम्झनै पर्यो धेक्या। तैपछि र मुइलाई सबै मेरा घरै म जो अब तिन धेरै खुसी नान, एकदमै यो सेभेन स्टारको कार्यक्रम भण्या धेरै हँसी नान, जम्माइ भणौँ अब सबै नाम पाट्टो हुन्नालाई सबै घर परिवारलाई। तैपछि र मुइलाई सबै चिन्ने जसले केशव दत्त भट्ट बैरागी भनेर चिन्नान मुलाई। अब कभै बिचमा मुइ इथो थोडा आइए नाइन, मेरो फुर्सद लै नाइनो, इथो उथो हुन रे। तैपछि र सबैलाई भुली नाइ रे, म सबैलाई सम्झिरह्यो भन्नु। तैपछि अहिले मेरो चेलीले फोन लै लगाइदियो दिपा भट्टले, उइलाई लै सम्झन, सबै सम्झिबर कसैलाई लै भुली नाइ भणिबर अहिले ल पो मुइलाई छुट्टी नभिना ढोक दिए, अर्कालाई लै पालो दिनु।
भाग्यमानी भण्या आज मुइले केशव दत्त भट्ट बैरागी, पाटन नगरपालिका 3 कल्तडीबठे नौ बैरागी भ्यालै धेक्या मान्स बडा रहडी छन् उन। बहुत खुसी लागन्छ। अब नाताले साइन अनुसार साला पडे मेरो लै धेक्या, बहुत खुसी लागन्छ। अब यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गरिहाल्लौँ भण्णार्यान धेक्या, पल्ला खण्डबठे हातका ठस्का पैर्यान नवीनजी, थोक्काइ बेर हम स्याबिस्या गद्यौँ, तैपाछा आजि तमसित ढोकाभीट गद्दाकी निउति हुने हुँ, तम भण्या 9869831313 का बाटा औनाइ रया हाँ। ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइले नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिने? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो।
तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदुखा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यौ बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा रेडियोका माध्यमबठे रे मोबाइलमा झुणो लाइबर सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमसित हाँसी मजाक ठट्टा गद्दे बसाइ हो धेक्या, कुरडीकानी गद्द्या, साधुखा गद्दे बसाइ हो। 9869831313 का बाटा तमलै उन सक्यौ ढोकाभीटमा साधुखा गर्ला। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर नमस्कार।
हाच्चिल्यो ऐरीले उन खोली घाँस गयौँ, हाच्चिल्यो ऐरीले, कोरोना बैरीले संसारलाई मारिहाल्यो, कोरोना बैरीले। भुइँचा लै गई बिजु उन खोली धदुराड, भुइँचा लै गई बिजु। नाइ धेकिनी इजु धेकी रैछ जन्म्या देश, नाइ धेकिनी इजु। गोठरन्या गाईकी लुटुपुट्या घाँस काट्या, गोठरन्या गाईकी। मेरा एकै दाइकी फल बसिरे असिन केदार, मेरा एकै दाइकी। जगत हेर्या बरे गाँस एकै बास एकै, जगत हेर्या बरे, रगत हेर्या बरे मान्स सबै एकै हुन, रगत हेर्या बरे। हेलो दादा, नमस्कार।
हजुर नमस्कार, काँबठे को बोल्ला छौ?
जनपा 7 बठे पुष्पा शर्मा बोल्ला रे।
पुष्पाजी, निका छौ त?
निकी छु, तम छौ निका?
हम लै निक्काइ छौँ, घरमुनि सब्बै निका छन् ब?
सब निका छन्, तथन बसे पनि?
याँ लै सब्बै निक्काइ छन्। पुष्पाजी, खानपिन खाया हो त? पुष्पाजी? पुष्पाजी? पुष्पा शर्मा दशरथचन्द नगरपालिका 7 बठे आइरैथ्या, उनसित कुरडीकानी गद्दा गद्दाइ फोन लाइन काटिग्यो। तमलै आश ढोकाभीटमा तमसित लै कुरडीकानी गर्ला। यै बेला अर्का संगी आइग्या। हजुर, नमस्कार।
नमस्कार हजुर।
काँबठे को बोल्ला छौ?
सुर्नया 5 बठे प्रकाश टेलर बोल्ला रे दादा।
प्रकाशजी, निका छौ त?
हजुर, ठिक्कै छौँ दादा, हजुर आराम?
हम लै निक्काइ छौँ। कि छन् तमरा सुर्नया 5 तिरका हाल समाचार?
हजुर, ठिकै छन् दादा। और ताँ छ सबै सेभेन स्टारकी आराम?
हमरा मौजौ सब्बै निक्काइ छन् भन्नु पडन्छ। प्रकाशजी, आज कोसेली कि ल्याया हमकी लेखा?
आज अब दरेन अब जान्नु त नाइ रे, एकै तसोइ गाइदिनु।
जान्ने मान्सको भएलै नाइ जान्नु भन्नान धेक्या।
हजुर।
लौ रन्काइदिय।
ओला लेकै फुलला बाजुबु, ओला बाजुबु जाउँ गैरी। ओला गैरी फुललाई मेला। ओला पिरतीकी हौ सिया रैछ धन्य। ओला धन्य तेरा खेला। ओला गाई चर्न्या भुइँसीले चर्यो गाईकी। ओला गाईकी भ्यो चरन। ओला मैना तेरो लाई माया जाल। ओला तोखी भ्यो झरना। ओला सम्झी सम्झी लाई रुनी है कि मेरे परान आँसु सुकेन कि। ओला मैना तेरो लाई माया जाल। ओला तोखी पुगेन कि। हेलो दादा।
प्रकाशजी।
हजुर।
तमलाई लै भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा उला भाकामा देउडा गीत सुणाइदिया। छड्डी बार कैलाई सम्झिने हो पुइ?
छड्डी बार अब कैलाई भन्नु दादा रेन, सबै पहिले हजुरलाई।
भौती भौती धन्यवाद।
उइपाछा अब मलाई चिन्ने, नचिन्ने सबैलाई सम्झिन दादा रेन, तत्ति भणी बिदा हुनु, धन्यवाद।
लौ पुइ छुट्टिनु, नमस्कार। प्रकाश टेलर सुर्नया गाउँपालिका 5 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। अब तमसित कुरडीकानी गद्द नाइ सक्यौँ भन्नार्यान धेक्या, नवीनजीले हात हलाइहाल्यो पल्ला खण्डबठे। नवीनजीले हात हलाइसकेपाछा मैले तमबठे बिदाबारी हुनपड्डे हुन्छ। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा फोन लाइबर निका निका कोसेला पस्किदिया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। आज कार्यक्रम ढोकाभीटमा सहभागिता जनाउने श्रोता संगीकी मौलाई एकै बेर सम्झिलै हाल्लौ। लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या, रबिना धामी सिगास गाउँपालिका 1 बठे आइरैथ्या, केशव दत्त भट्ट बैरागी पाटन नगरपालिका 3 कल्तडीबठे आइरैथ्या, पुष्पा शर्मा दशरथचन्द नगरपालिका 7 बठे आइरैथ्या भण्या छाड्डीबारका संगी प्रकाश टेलर सुर्नया गाउँपालिका 5 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर आफ्ना रूपस्या औँला चलाइबर साथ सहयोग गरिदियो पल्ला खण्डका मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार चर्चित गायक गोपाल दयालले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पुइ नमस्कार।
औलका हौलानी खर्क मेरी जु पानी भर्नु कोस्याले, पानी भर्नु कोस्याले।
मै परदेश बायामा घर मेरी इजु, क्या अरौँ सोच्याले, क्या अरौँ सोच्याले। मै परदेश बायामा घर मेरी इजु, क्या अरौँ सोच्याले, क्या अरौँ सोच्याले। बन्द छन् गाउँ सहर मेरी इजु, बन्द छन् भन्सार, बन्द छन् भन्सार। यै कोरोना भाइरसले मेरी इजु रुवायो संसार, रुवायो संसार। यै कोरोना भाइरसले मेरी इजु रुवायो संसार, रुवायो संसार। कोइ दुखी बिरामी परी मेरी इजु, कोइ दुखी भोकले, कोइ दुखी भोकले। कतिको परान खायो मेरी इजु, यै बैरी रोगले, यै बैरी रोगले। कतिको परान खायो मेरी इजु, यै बैरी रोगले, यै बैरी रोगले।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
जनता छन् दुःखमा ऐल टेर्दिन्या कोइ छैन। जनता छन् दुःखमा ऐल टेर्दिन्या कोइ छैन। कोरोनाले मर्या पन हेर्दिन्या कोइ छैन। कोरोनाले मर्या पन हेर्दिन्या कोइ छैन। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। फरक दिन फरक किसिमले हुने ढोकाभीटकी आजकी बसाइ फोनका माध्यमबठे तमसित आदल कुशल गद्दे बसाइ हो धेक्या। मंगलबारकी बसाइमा रे आइतबारकी बसाइमा हमले फोनका माध्यमबठे तमसित साधुखा गद्दौँ, हाँसी मजाक ठट्टा गद्दौँ। आज लै तमसित कुरडीकानी गद्द्या हौँ, तमले उन पड्ड्या हुन्छ धेक्या 9869831313 का बाटा। इसै बाटा आया, केन केन कोसेली लेबर आया, रे ता त कोइ जन आया भन्न चाहनौ। रेडियोका नजिक नजिक आइदिय, रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिय, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्नाकी लेखा सजिलो होलो धेक्या। कसैका घर रेडियोका सेल सकिया हुन सक्कान, सुन्न्या रहड हुना हुनाले सुन्न नपाया अवस्था हुन सकन्छ। तबैकी लेखा तमुनले रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिया भण्या रेडियो जैका घरमा नाइथि अथवा रेडियो भैबर लै सुन्नाकी लेखा असजिलो होइरहेछ सेल सकिबर तन मान्सुनलाई लै सुन्नाकी लेखा सजिलो होलो। भौत जना संगी धेक्या यी बेला ढोकाभीट सुन्नान, पट्कानमा बसिबर मजासित सुन्न्या बुढापाखा, गेदामेदा, सब्बै मान्सले कार्यक्रम ढोकाभीटलाई मन पडाइरहेछौ। तमराई माया, ममता, आशीर्वादले आज ढोकाभीट यहाँसम्म पुग्या लै हो धेक्या। समय सान्दर्भिक कोसेली तमुनले ल्याइदिन्छौ, भौत जसा संगीले बुझिरहेछौ कार्यक्रमको मर्म भावनालाई, के गद्दु पडन्छ, कसो गद्दु पडन्छ। भाषा साहित्यका सवालमा भणन्ज्या हामीले डोट्याली भाषा साहित्यका चार विधालाई समेटिराख्यौँ यो कार्यक्रममा। डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता हामीले पस्किने गद्दौँ। तमुनले लै पस्किन सक्यौ आजकी बसाइमा। वैशाखको महिना, ब्याको महिना तमुनलाई थाहै छ। सगुन